राख्नुभएको छ हामीलाई हरेक अवस्थाहरूमा अथवा हाम्रो मौसम जस्तो सुकै भए पनि उहाँले हामीलाई उहाँको उपस्थितिबाट चाहिँ टाढा राख्नुभएको छैन, उहाँले हामीलाई टाढा जान दिनुभएको छ। अनि संसारमा जस्तो सुकै अवस्थाहरू आए तापनि अनि परिस्थितिहरू आए तापनि हाम्रो जीवनमा अनि दुःख आए तापनि अनि जस्तो सुकै परिस्थितिहरूमा पनि हामीलाई उहाँले जिउन सिकाउनु भएको छ। साथै उहाँको अनि महिमा गर्नका लागि हामीलाई ल्याउनु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आजको यो सङ्गति यो समयसम्म आउनका लागि हाम्रो सञ्चालिका दिदी लगायत कोयर टिम सम्पूर्ण अनि परमेश्वरका जन मण्डली परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो समय हामी वचनको सेवामा जानेछौँ। वचनको सेवामा सबैजनालाई स्वागत छ। हामी यो समय परमेश्वरको जीवित वचनद्वारा अनि हेर्नेछौँ। वचनले हामीलाई पक्कै पनि परमेश्वरको वचनले हामीलाई के कुराहरू अनि सिकाउनु हुनेछ, परमेश्वरको अनि स्वर्गीय राज्यमा हामी जानका लागि हामीलाई परिपक्व बनाउनु हुनेछ, म यो विश्वास गर्दछु। र यो समयमा परमेश्वरको वचनद्वारा अनि यहाँहरूको बिचमा बाँड्न चाहन्छौँ। हामी निरन्तर रूपमा श्रृङ्खलाबद्ध रूपमा हामी कोरिन्थीको पुस्तकलाई हामीले अध्ययन गरिरहेका छौँ। पछिल्लो यी दिनहरूमा आज हामी पहिलो कोरिन्थी 4 अध्यायमा आइपुगेका छौँ। पहिलो कोरिन्थी हामी 4 अध्यायको 1 देखि 5 पदसम्म हामी आजको वचन खण्डलाई हेर्नेछौँ। पहिलो कोरिन्थी 4 अध्यायको 1 देखि 5 पदसम्म हामी आजको विषय छ ख्रीष्टको साँचो सेवक, ख्रीष्टको साँचो सेवक अथवा असल सेवकको विषयमा आज हामी परमेश्वरको वचनद्वारा हेर्न गइरहेका छौँ। हुन्छ, यो समय म सबैजनाको निम्ति पढिदिनेछु, यहाँहरूले सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। अनि यहाँ यसरी लेखिएको छ, ख्रीष्टका प्रेरितहरू, है, ख्रीष्टका प्रेरितहरू। यसरी मानिसले हामीहरूलाई ख्रीष्टका सेवक र परमेश्वरका रहस्यहरूका भण्डारे ठान्नुपर्छ। त्यसबाहेक यो आवश्यक छ कि भण्डारेहरू विश्वासयोग्य ठहरिनुपर्छ। तर तिमीहरूबाट वा मानिसको कुनै अदालतबाट मेरो इन्साफ हुनु यो त मेरो निम्ति अति सानो कुरा हो। म आफै पनि आफ्नो इन्साफ गर्दिनँ। मेरो आफ्नै विरुद्धमा केही छ भन्ने मलाई थाहा छैन, तर त्यसले मलाई निर्दोष साबित गर्दैन। मेरो न्याय गर्ने त प्रभु नै हुनुहुन्छ। यसकारण तोकिएको समयभन्दा अघि न्याय नगर। प्रभु आउन्जेल पर्खा, उहाँले अँध्यारोमा लुकेका कुराहरूलाई प्रकाशमा ल्याउनुहुनेछ र मानिसका हृदयका अभिप्रायहरू प्रकट गरिदिनुहुनेछ। तब हरेक मानिसले परमेश्वरबाट आफ्नो प्रशंसा पाउनेछ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचन पढाएर सुनाइमा हामी सबैजनालाई आशिष दिनुभएको होस्। हामी यहाँनिर चाहिँ एउटा साँचो सेवक अथवा ख्रीष्टको असल सेवक चाहिँ कस्तो हुनुपर्छ है, ख्रीष्टको साँचो सेवकले चाहिँ के गर्नुपर्छ, कस्तो हुनुपर्छ भन्ने विषयमा आज हामी यहाँनिर हेर्दैछौँ है। ख्रीष्टका प्रेरितहरू र परमेश्वरका सेवकहरू कस्तो हुनुपर्छ, ख्रीष्टको साँचो सेवक असल सेवकहरू चाहिँ कस्तो हुनुपर्छ, के हुनुपर्छ भन्ने कुराहरू सेवकको भूमिका अथवा बारेमा चाहिँ हामी यहाँनिर हेर्न जाँदैछौँ। आजको वचनले हामीलाई यी कुराहरू बताउँदछ। हामीलाई थाहा छ, हामी निरन्तर रूपमा कोरिन्थीको पुस्तकमा हेरिरहेको हुनाले, श्रृङ्खलाबद्ध रूपमा हामीले अध्ययन गरिरहेको हुनाले कोरिन्थीको पुस्तक पावलले लेख्नु भएको छ है। यहाँनिर कोरिन्थीको मण्डलीमा विभिन्न किसिमका समस्याहरू भएको हुनाले, मण्डलीमा विभिन्न किसिमका अनि मेलमिलाप नभएको हुनाले र विश्वासीहरू बिचमा अथवा मण्डलीका अगुवाहरूको बिचमा समस्या देखिएको हुनाले, मण्डलीमा चाहिँ फुट आइरहेको हुनाले, एकताको शिक्षाको कमी छ है। त्यस कारणले गर्दा यो वचन परमेश्वरले कोरिन्थीको मण्डलीहरूले लेख्नुभएको हामीलाई अवगत नै छौँ। हामी यहाँनिर देख्छौँ ख्रीष्टको सेवाकाई गर्नु र सेवक हुनु चाहिँ सुन्दाखेरि चाहिँ हामीलाई सम्मान शब्द जस्तो लागे तापनि यहाँ यसको वास्तविकता र मूल्याङ्कन चाहिँ अनि धेरै फरक छ है। सेवकाई र सेवकमा है, हामी यहाँनिर ख्रीष्टको सेवकाई गर्नु र सेवक हुनुमा अनि एउटै सुने तापनि यहाँनिर चाहिँ यसको मूल्याङ्कन गर्नु अथवा वास्तविकता भन्ने चाहिँ धेरै फरक छ। अनि सेवकाई गरेर पनि हामी सेवक बन्न सक्दैनौँ। सेवकाई गरेर पनि हामी सेवक नबन्न सक्छौँ है। तर यहाँनिर हामी देख्दछौँ सेवकाई गर्न नसक्ने व्यक्ति कहिले पनि सेवक बन्न सक्दैनन्। यहाँनिर दुईटा सेवक र सेवकाई हामी हेर्दै गर्दाखेरि सेवकाई र सेवक सुन्दाखेरि उस्तै उस्तै लाग्छ, तर यहाँनिर भिन्न छ अथवा फरक छ। कुनै पनि व्यक्ति चाहिँ सेवकाई गरेर मात्र सेवकाई गर्दैमा अथवा सेवकाई गर्न नसक्ने व्यक्ति, अनि यहाँनिर हामी देख्दछौँ सेवकाई गरेर पनि सेवक नबन्न सक्छ, तर सेवक बन्नलाई सेवकाई गर्नै पर्छ। सेवकाई गर्न नसक्ने व्यक्ति सेवक बन्न सक्दैन। यसकारण सेवकाई गर्नुभन्दा सेवक हुनु अझ गहन विषय हो। यहाँनिर हामी देख्दछौँ सेवकाई गर्नु अथवा सेवक हुनु चाहिँ अझ गहन विषय हो। अनि यहाँनिर देख्दछौँ अझ ख्रीष्टको साँचो सेवकाई, अझ साँचो सेवक भएर चाहिँ ख्रीष्टको अनि मण्डलीको, ख्रीष्टको मण्डलीको र संसारको मानिसको अनि सेवा गर्न पाउनु चाहिँ मानिसको निम्ति चाहिँ सबैभन्दा हामी यहाँनिर देख्छौँ विशिष्ट र अवसर र आशिष हो। यहाँनिर हामी सेवकाई अनि गर्ने व्यक्तिहरू हामी धेरै देखिन्छौँ, ख्रीष्टको काम गर्ने मानिसहरू धेरै देखिन्छ, तर असल सेवक भएर चाहिँ मानिसको सेवा र मण्डलीको सेवा गर्ने व्यक्तिहरू हामी कम मात्रामै देखिन्छौँ। अनि त्यस कारणले गर्दा यहाँनिर कोरिन्थीको मण्डलीमा पनि यस्तै थियो। परमेश्वरको काम गर्ने उनीहरूले अनि सङ्गति गर्ने अथवा मानिसहरूलाई सिकाउने काम गर्नुहुन्थ्यो, परमेश्वरको सेवा गर्नुहुन्थ्यो, तर उनीहरूको बिचमा सेवक अथवा साँचो, उनीहरूले सेवकाई गर्दथे तर साँचो सेवक बन्न सकिरहेको थिएन। त्यस कारणले गर्दा मण्डलीमा विभिन्न किसिमका समस्याहरू उत्पन्न भएको हामी देख्दछौँ। त्यस कारणले गर्दा आज यो समयमा ख्रीष्टको साँचो सेवकले अरूको न्याय गर्दैन। यहाँनिर चाहिँ कोरिन्थीको मण्डलीमा चाहिँ एकअर्काले चाहिँ अनि न्याय गरिरहेको छ। फलानु राम्रो, ऊ राम्रो, त्यो राम्रो, फलानु सेवकाई राम्रो, फलानु अगुवा राम्रो भनेर यसरी चाहिँ उनीहरूले मानिसहरूको सेवा गरिरहेका थिए, मानिसहरूले चाहिँ उचालिरहेका थिए, महिमा गरिरहेका थिए। परमेश्वरको महिमा गर्नुपर्ने ठाउँमा मानिसहरूको महिमा गरिरहेका थियो। हामीले अघिल्लो खण्डमा 3 अध्यायमा हामीले हेरिरहेका थियौँ, मण्डलीमा विभाजन आइरहेको थियो। अपरिपक्व भएको कारणले गर्दाखेरि, आत्मिक रूपमा अपरिपक्व भएको कारणले गर्दाखेरि त्यहाँनिर अनि मण्डलीमा विभाजन आइरहेको थियो। भनेदेखि सेवकहरूको बिचमा सेवकको भूमिका चाहिँ निर्वाह गर्न नसकेको कारणले गर्दा मण्डलीमा विभाजन आएको हामी देख्दछौँ। त्यस कारणले गर्दा आज ख्रीष्टको साँचो सेवकको भूमिका अथवा साँचो सेवक चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयमा आज हामी यहाँनिर हेर्दछौँ। अनि ख्रीष्टको साँचो सेवकले अरूको न्याय गर्दैन। अनि यहाँनिर परमेश्वर वास गर्नुभएको व्यक्तिले आफैलाई परमेश्वरको साँचो सेवकको रूपमा चाहिँ स्थापित गर्छ। अझ एक ख्रीष्टको साँचो सेवक कस्तो हुनुपर्छ र साँचो सेवकले चाहिँ के गर्छ भन्ने विषयमा आज हामी यहाँनिर परमेश्वरको वचनद्वारा हामी हेर्न गइरहेको छौँ। पहिलो कुरा चाहिँ के छ भन्दाखेरि हामी यहाँनिर देख्दछौँ विश्वासयोग्य भण्डारी हुनुपर्छ। अनि सेवक कस्तो हुनुपर्छ भने विश्वासयोग्य भण्डारी हुनुपर्छ। अनि दोस्रो कुरा के छ भन्दाखेरि अरूको न्याय गर्दैन। सेवकले के गर्दैन? अरूको न्याय गर्दैन। अनि तेस्रो कुरा हामी यहाँनिर पाउँदछौँ, साँचो सेवक धैर्य साथ रहन्छ अथवा धैर्यतामा जिउँछ। समयको सत्य समयको अथवा ठिक समयको पर्खाइमा रहन्छ अथवा धैर्य साथ चाहिँ जिउँछ। आज यी तीन विषयहरूमा रहेर हामी परमेश्वरको वचनद्वारा हेर्नेछौँ। हामी देख्दछौँ पहिलो विषयमा हामी जानेछौँ अनि विश्वासयोग्य भण्डारी हुनुपर्छ। 1 र 2 पदमा हामी यी कुराहरू पाउँदछौँ। परमेश्वरको असल सेवक अथवा साँचो ख्रीष्टको साँचो सेवक चाहिँ कस्तो हुनुपर्छ? विश्वासयोग्य भण्डारी हुनुपर्छ। हामी 1 र 2 पदमा यी कुराहरू पाउँदछौँ। यसरी मानिसले हामीहरूलाई ख्रीष्टका सेवक र परमेश्वरका रहस्यका भण्डारे हुनु ठान्नु पर्दछ। यहाँनिर हामी पाउँदछौँ यसरी मानिसले भने, यसरी भनेको हामी यहाँनिर 3 अध्यायको अन्तिम खण्डतिर हेर्ने भने परमेश्वर, हामी चाहिँ परमेश्वरको मन्दिर हौँ अथवा हामीसँग चाहिँ परमेश्वर वास गर्नुहुन्छ, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि हामीले चाहिँ यहाँनिर अनि कुनै पनि संसारका कुराहरूलाई चाहिँ हामीले महत्त्व दिनु हुँदैन। अथवा यहाँनिर चाहिँ हामी पाउँदछौँ, हामी यहाँनिर चाहिँ ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ। अझ हामीलाई चाहिँ बनाउनु हुने अथवा हामीहरू साथमा हुनुहुने चाहिँ परमेश्वर ख्रीष्ट चाहिँ हामीहरूसँग हुनुहुन्छ। त्यस कारणले गर्दा यस कारणले गर्दाखेरि मानिसले हामीलाई चाहिँ ख्रीष्टको सेवक, परमेश्वरको सेवक, ख्रीष्टको सेवा गर्ने, मण्डलीको सेवा गर्ने, संसारका मानिसहरूको सेवा गर्ने सेवक चाहिँ हामी बन्नुपर्छ। यसरी चाहिँ पावलले यहाँनिर भन्नुभयो, हामी चाहिँ ख्रीष्टको सेवक र परमेश्वरको रहस्यका भण्डारी हुनुपर्छ। भण्डारे अर्थात् भण्डार भनेको चाहिँ के हुन्छ भने भण्डार चाहिँ विभिन्न अन्न अथवा विभिन्न किसिमका अन्नपात चाहिँ हामीले जम्मा गरेर राख्ने अनि ठाउँलाई चाहिँ हामी भण्डार भन्छौँ। भण्डारमा चाहिँ थोरै मात्रामा सामान अथवा थोरै मात्रामा अन्न अथवा हुँदैन, यहाँ चाहिँ धेरै प्रशस्त मात्रामा अनि सामानहरू चाहिँ हामीले जम्मा गरेको ठाउँ, राख्ने ठाउँ चाहिँ भण्डार हो। सङ्कलन गरेर राख्ने ठाउँ चाहिँ भण्डार हो, थोरै राख्ने ठाउँलाई भण्डार भनिँदैन। त्यस कारणले गर्दा यहाँनिर भण्डारे चाहिँ हामी हुनुपर्छ। रहस्यका भण्डार अथवा परमेश्वरको वचनको भण्डार, अथवा हामीले चाहिँ सेवकले, एउटा असल सेवकले, एउटा असल विश्वासीले चाहिँ यहाँनिर के हुनुपर्छ भने परमेश्वरको वचन, परमेश्वरको रहस्यका कुराहरू, अर्थहरू, वचनलाई चाहिँ हामीले भण्डार गरेर राख्नुपर्छ। चाहिँ भण्डार हुनुपर्छ। त परमेश्वरको वचनले चाहिँ हाम्रो जीवन चाहिँ ढाकेको हुनुपर्छ। परमेश्वरको वचनले हाम्रो जीवन चाहिँ भिजेको हुनुपर्छ। एउटा असल विश्वासी, एउटा असल सेवक, ख्रीष्टको असल विश्वासी, असल सेवक, हामी परमेश्वरको जनहरू चाहिँ एउटा असल हुनुपर्छ। परमेश्वरको वचनले चाहिँ हामी भरिपूर्ण हुनुपर्छ। हाम्रो हृदय संसारका कुराहरूले होइन, हामी परमेश्वरको वचनले चाहिँ हाम्रो हृदय चाहिँ भरेको हुनुपर्छ। हामी चाहिँ ख्रीष्टको सेवक हुनुपर्छ। अर्को कुरा हामी यहाँनिर देख्दछौँ, त्यसबाहेक यो आवश्यक छ कि हामीसँग वचन थाहा छ, हामीलाई वचन सिकेको छ, हामीले वचन बुझेको छौँ, हामीले वचन पालन गरेका छौँ अथवा हामीले तालिमहरू लिएका छौँ, वचनलाई हामीले सिकेका छौँ, हामीसँग ज्ञान छ, भण्डारै हामी भइसकेका छौँ अनि वचनको ज्ञान हामीले प्राप्त गरेका छौँ, हामीसँग प्रशस्त मात्रामा ज्ञान छ, बुद्धि छ, परमेश्वरको वचनलाई हामीले चिनेको छौँ। तर हामी चाहिँ भण्डारे मात्र भएर पनि हुँदैन, अथवा त्यो सेवकमा अथवा असल विश्वासीमा हामी वचनको ज्ञान भएर मात्रै पनि यहाँनिर हुँदैन। वचनको ज्ञान हुनु आवश्यक छ, वचन सिक्नु आवश्यक छ, सिकाउनु आवश्यक छ, तर हामीलाई यहाँनिर भण्डारी हुनुपर्छ, ठान्नुपर्छ, हामीसँग भण्डार हुनुपर्छ। वचनको हामी भण्डार, वचनलाई हामीले सङ्गालेको अथवा वचनले हाम्रो जीवन चाहिँ भरिपूर्ण भएको हामीले जानेको हुनुपर्छ। साथै यसरी वचन जानेर मात्रै, बुझेर मात्रै हामी असल सेवक बन्न सक्दैनौँ अथवा असल विश्वासी बन्न सक्दैनौँ। त्यसमा चाहिँ के हुनुपर्छ भने मानिसहरूले अथवा चाहिँ भण्डारीहरू, विश्वास गर्नेहरू, असल सेवकहरू, असल विश्वासीहरू के हुनुपर्छ भने विश्वासयोग्य ठहरिनुपर्छ। विश्वासयोग्य चाहिँ ठहरिनु पर्यो। अनि यहाँनिर हामी देख्दछौँ, यहाँनिर पावलले आफ्नो कुराहरू राखेर आफू चाहिँ एउटा सेवक, असल सेवक, ख्रीष्टको असल सेवक भएको हुनाले ख्रीष्टको असल सेवकमा चाहिँ यी कुराहरू चाहिँ हुनु आवश्यक छ। जब पावलले सबै कुराहरू थाहा थियो, वचन सबै कुराहरू वचन थाहा छ पावललाई, अनि त्यसै गरी पावललाई यो कुरा पनि थाहा छ, पावलसँग धेरै ज्ञान अथवा धेरै अनुभवहरू छ। साँचो सेवकमा धेरै अनुभवहरू भए तापनि, ज्ञान बुद्धि अनुभव भए तापनि पावलले चाहिँ के गर्नुभयो, आफ्नो वचनको कुराहरू भए तापनि पावलले के गर्नुभयो भन्दाखेरि आफ्नो बल बुद्धिलाई चाहिँ अनि अनुभवहरू चाहिँ प्रयोग गर्नु भएन। तर यहाँनिर के प्रयोग गर्नुभयो पावलले चाहिँ, अनि यसरी चाहिँ हामी विश्वास वचनमा ख्रीष्टमा हामी परिपक्व भएर अथवा ख्रीष्टको ज्ञानको भण्डारे भएर, वचनको भण्डारे भएर पनि भएन। अनि भण्डारेहरू चाहिँ अब के हुनु पर्यो, हामी विश्वासीहरू, हामी सेवकहरू, हामी परमेश्वरको जनहरू के हुनु पर्यो, विश्वासयोग्य हुनु पर्यो। अथवा हामीले ज्ञान मात्रै बुझेर हुँदा कति मानिसहरूले अनि विभिन्न किसिमका तालिमहरू, ज्ञानहरू सिकेर हामी यहाँनिर पाउँछौँ, तर उनीहरूको जीवन चाहिँ विश्वासयोग्य हुँदैन। अझ यहाँनिर हामी भण्डारेहरू, हामी परमेश्वरको वचन चिन्नेहरू, परमेश्वरको वचनले भरिपूर्ण जीवन हुनेहरू चाहिँ के हुनु पर्यो, अब विश्वासयोग्य हुनु पर्यो। हामीले बोलेको कुराहरू हाम्रो व्यवहारबाट चाहिँ के हुनु पर्यो, हामी चाहिँ विश्वासयोग्य हुनु पर्यो। हामीले बोलेका कुराहरूबाट, हामीले भनेका कुराहरूबाट, हामीले सिकाएका कुराहरूबाट अरूले चाहिँ यो मानिसले चाहिँ ठिक भन्दैछ, यो कुरा चाहिँ ठिक हो भनेर हामीलाई विश्वास गर्ने विश्वासयोग्य चाहिँ हामी ठान्नुपर्छ। विश्वासयोग्य चाहिँ हामी हुनुपर्छ। यसरी यहाँनिर हामी देख्छौँ ख्रीष्टको साँचो सेवक परमेश्वरको रहस्य र ज्ञानको एक विश्वासयोग्य भण्डारी हुनुपर्छ। हामी विश्वासयोग्य भण्डारी, ख्रीष्टको साँचो सेवक, परमेश्वरको रहस्य र ज्ञानको एक विश्वासयोग्य है, हामी के कुराले चाहिँ विश्वासयोग्य भण्डारी हुनुपर्छ भन्दाखेरि परमेश्वरको रहस्य र ज्ञानको है, परमेश्वरको रहस्य र ज्ञानको अर्थात् परमेश्वरको वचनको र परमेश्वरको वचनको रहस्यका कुराहरू, सुसमाचारका कुराहरू अनि परमेश्वरमा चाहिँ अगाडि बढ्ने कुराहरू, आत्मिक जीवन बलियो परिपक्व पार्ने कुराहरूले चाहिँ हामी भरिपूर्ण हुनुपर्छ। हामी विश्वासयोग्य चाहिँ भण्डारी हुनुपर्छ। यस्तो व्यक्तिले चाहिँ के गर्छ, आफ्नो ज्ञानमा, आफ्नो बुद्धिमा र अनुभवमा होइन, ख्रीष्टमा, ख्रीष्टको लुकिएको अनि सत्यताको रहस्य र ज्ञानमा चाहिँ प्रदर्शन गर्छ। है, आज हामी कति मानिसहरूले आज किन सेवकाईहरू बिग्रदैछ, किन सेवकाईहरू नाश हुँदैछ, है, किन सेवकाईहरूमा प्रशस्त मात्रामा फल फल्न सकिरहेको छैन, है, किन परमेश्वरको राज्यमा चाहिँ अनि परमेश्वरको राज्यमा चाहिँ किन सबै मानिसहरूले चाहिँ पूर्ण रूपमा काम गर्न सकिरहेको छैन, किन असल सेवकहरू बन्न सकिरहेको छैन। हामी यसरी हेर्ने हो भने पावलको समय पनि धेरै मानिसहरूले सेवकाई गर्दथ्यो, तर असल सेवक बन्न सकेन। जसरी पावल असल सेवक बन्नुभयो है, यसरी हामी यहाँनिर देख्छौँ एउटा ख्रीष्टको वचनले, परमेश्वरको रहस्य र ज्ञानको एउटा विश्वासयोग्य भण्डारी नभएको व्यक्तिहरूले जब सेवकाई गर्दछ, जब सेवक बन्दछ, यहाँनिर के हुँदछ भने उनीहरूले आफ्नो ज्ञान र बुद्धिमा, आफ्नो चतुराईमा, आफ्नो अनुभवमा चाहिँ यहाँनिर उनीहरूले अनि प्रदर्शन गर्छ, परमेश्वरको वचनलाई चाहिँ प्रचार गर्ने गर्छ है, मानिसहरूले चाहिँ सिकाउने गर्छ। तर हामी यहाँनिर देख्दछौँ यस्तो व्यक्ति जुन चाहिँ परमेश्वरको वचनको रहस्य र ज्ञानले चाहिँ भरिपूर्ण एउटा एक विश्वासयोग्य भण्डारी हुन्छ, त्यस्तो व्यक्तिले चाहिँ आफ्नो ज्ञान, बुद्धि र अनुभवमा चाहिँ प्रदर्शन गर्दैन है, परमेश्वरको ज्ञान बुद्धिमा चाहिँ प्रदर्शन गर्दछ। अनि यहाँनिर हामी देख्दछौँ अनि विश्वासयोग्य ठहरिनुपर्छ, तर तिमीहरूबाट वा मानिसको कुनै अदालतबाट मेरो इन्साफ। यहाँनिर चाहिँ हामी पाउँदछौँ, यहाँनिर चाहिँ लुकिएको सत्यताको रहस्य र ज्ञान चाहिँ प्रदर्शन गर्छ। आफ्नो बुद्धिको कुराहरू होइन, आफ्नो अनुभवको कुराहरू होइन, आफ्नो ज्ञानका कुराहरू होइन, तर ख्रीष्टको लुकिएको सत्यता, रहस्य र ज्ञान चाहिँ प्रदर्शन गर्छ। एउटा असल सेवकले के गर्छ, आफ्नो ज्ञानलाई, आफ्नो बुद्धिलाई होइन, आफ्नो अनुभवलाई होइन, तर एउटा असल सेवकले चाहिँ, ख्रीष्टको असल सेवकले चाहिँ के गर्छ भन्दाखेरि ख्रीष्टको लुकिएको सत्यता र रहस्य र ज्ञानलाई चाहिँ प्रदर्शन गर्छ। है, हामी यहाँनिर पाउँछौँ ख्रीष्टको असल सेवकले चाहिँ विश्वासमा हुर्काउँछ, वचनमा हुर्काउँछ, है, वचन सिकाउँदछ, परिपक्व बनाउँछ अनि असल नयाँ नयाँ बिउहरू चाहिँ छर्दछ, वचनको बिउ चाहिँ छर्दछ। है, यसरी चाहिँ एउटा असल सेवकमा हुनुपर्ने गुण अथवा एउटा असल सेवक, साँचो सेवकमा चाहिँ यो प्रकारको भण्डार, परमेश्वरको वचनको भण्डार, परमेश्वरको रहस्यको भण्डार चाहिँ हुन आवश्यक छ। विश्वासयोग्य भण्डार हुन आवश्यक छ, वचनमा हुर्काउनु आवश्यक छ है, हुर्काउँदछ है। अर्को कुरा, दोस्रो कुरा के छ भन्दाखेरि ख्रीष्टको साँचो सेवकले के गर्दैन, अरूको न्याय गर्दैन। है, दोस्रो कुरा के छ भन्दाखेरि साँचो सेवकले के गर्दैन, अरूको न्याय गर्दैन। हामी 3 र 4 पदमा यो कुराहरू पाउँदछौँ। 3 पदमा यसरी लेखिएको छ, तर तिमीहरूबाट वा मानिसको कुनै अदालतबाट मेरो इन्साफ हुनु यो त मेरो निम्ति अति सानो कुरा हो। म आफै पनि आफ्नो इन्साफ गर्दिनँ। मेरो आफ्नै विरुद्धमा केही छ भन्ने मलाई थाहा छैन, तर त्यसले मलाई निर्दोष साबित गर्दैन। मेरो न्याय गर्ने त प्रभु नै हुनुहुन्छ। हामी यहाँनिर पाउँदछौँ पावललाई, जब पावलले प्रचार गर्नुहुन्थ्यो सुसमाचारका क्रममा धेरै ठाउँहरूमा जानुहुन्थ्यो है, येशू ख्रीष्टलाई पनि जुन प्रकारले सुसमाचार प्रचार गर्नका लागि, परमेश्वरको काम गर्नका लागि अथवा यसरी वचनलाई चाहिँ प्रचार गर्दै गर्दा येशू ख्रीष्टको समयमा येशू ख्रीष्टलाई पनि मानिसहरूले अनि न्याय गर्न खोज्यो, मानिसहरूले न्याय दिन खोजे, इन्साफ गर्न खोजे, तर मानिसले चाहिँ गर्न सकेन है। विभिन्न किसिमको परीक्षामा पार्न खोजे तर सकेन। हामी यहाँनिर देख्दछौँ पावललाई पनि यसरी सुसमाचार प्रचार गर्दै गर्दा यहुदीहरूले के गर्न खोजे, यहुदीहरूले पावललाई चाहिँ इन्साफ गर्न खोजे, न्याय दिन खोजे है। यसरी पावललाई अनि मानिसहरूले चाहिँ अदालतमा पुर्याउन खोजे, तर यहाँनिर चाहिँ पावलले भन्नुभएको छ, तर तिमीहरूबाट वा मानिसको कुनै अदालतबाट मेरो इन्साफ हुनु यो त मेरो लागि सानो कुरा हो। यहाँनिर हामी पाउँदछौँ एउटा सानो कुरा हो। मेरो लागि अदालतमा जानु अथवा मेरो विषयमा मेरो विरुद्धमा अदालतमा जानु चाहिँ मेरो लागि यो सानो कुरा हो। मेरो इन्साफ गर्न चाहिँ सक्दैन अथवा मानिसले चाहिँ मानिसको इन्साफ गर्न सक्दैन। त्यस कारणले गर्दा कुनै पनि मानिसले चाहिँ मानिसको इन्साफ गर्नु हुँदैन अथवा न्याय गर्नु हुँदैन। न्याय दिने काम चाहिँ हाम्रो होइन। यहाँनिर हामी पाउँदछौँ न्याय दिने काम एउटा मानिसले अर्को मानिसको न्याय गर्न सकिँदैन है। अथवा न्याय यहाँनिर चाहिँ हामी पाउँदछौँ एक अर्काप्रति गरिएको इन्साफ यहाँनिर अथवा एउटा मानिसले अर्को मानिसको चाहिँ इन्साफ गर्न अथवा यहाँनिर चाहिँ इन्साफ दिन सक्दैन अथवा न्याय गर्न सकिँदैन है। हामी यहाँनिर देख्दछौँ यसरी चाहिँ असल सेवकहरूले अथवा ख्रीष्टको असल सेवकहरूले यहाँनिर के गर्न सक्दैन, ख्रीष्टको असल सेवकहरूले मानिसको विरुद्धमा अथवा मानिसले मानिसको चाहिँ इन्साफ न्याय गर्न सकिँदैन। हामी यहाँनिर चाहिँ पावलले त्यही कुराहरू भनिरहनु भएको छ। अनि बाहिरी मानिसहरूले, संसारका मानिसहरूले अथवा पावलले यहाँनिर चाहिँ के भन्नुभयो भन्दाखेरि मेरो निम्ति मानिसले चाहिँ न्याय गर्नु, इन्साफ गर्न खोज्नु अथवा अदालतमा पुर्याउनु यो चाहिँ सानो कुरा हो है, सानो कुरा हो। यसरी मलाई चाहिँ हामी यहाँनिर चाहिँ पावलको लागि चाहिँ यो सानो कुरा हो। मानिसले यदि मलाई मानिसहरूले इन्साफ गर्न खोज्छ, यदि अदालतमा पुर्याउँदछ भनेदेखि यो चाहिँ मेरो लागि सानो कुरा हो। अथवा हामी यहाँनिर देख्दछौँ पावल एक असल सेवक भएको हुनाले यहाँनिर चाहिँ असल सेवकहरूमा यो प्रकारको गुण खुबी चाहिँ हुनुपर्छ। अथवा असल सेवकहरूले यो गर्नु हुँदैन कि मानिसले मानिसको सेवा अथवा मानिसले मानिसको न्याय चाहिँ गर्नु हुँदैन। असल सेवकले यो काम कहिले पनि गर्दैन। हामी अहिलेको समयमा हेर्ने हो भने मानिसहरू एकले आफ्नो गल्तीलाई देख्दैन तर अरूको चाहिँ न्याय गरिरहेको हामी देख्दछौँ, अरूलाई इन्साफ दिन खोजिरहेको, अरूलाई सिकाइरहेको हामी देख्दछौँ है। आफू चाहिँ सिक्दैन तर अरूलाई सिकाइरहेको हामी देख्दछौँ। यो इन्साफ अथवा यो न्याय एक अर्काले चाहिँ गर्नु हुँदैन अथवा मानिसले यो कुराहरू गर्न सक्दैन। यदि मानिसले इन्साफ गर्छ, मानिसले न्याय दिन्छ भने यो चाहिँ कहिले पनि निर्दोष साबित हुँदैन है। मानिसले चाहिँ सत्य कुराहरू अथवा सत्य कुराहरूमा आधारित रहेर इन्साफ गर्दैन। मानिसले चाहिँ जसको पक्षमा बोलेको छ अथवा जो चाहिँ अनि बलियो छ त्यसको पक्षमा न्याय दिन्छ। त्यस कारणले मानिसले चाहिँ न्याय गर्न सक्दैन है। हामी यहाँनिर पाउँदछौँ अनि मेरो आफ्नै विरुद्धमा केही छ भन्ने मलाई थाहा छैन। यहाँनिर पावलले चाहिँ मेरो विरुद्धमा केही गल्ती छ अथवा मेरो विरुद्धमा केही, अनि हामी देख्दछौँ मेरो विरुद्धमा केही छ भन्ने मलाई थाहा छैन, तर त्यसले मलाई निर्दोष साबित पनि गर्दैन। यहाँनिर देख्दछौँ मानिसहरूले मानिसको न्याय गर्न खोज्दा यहाँनिर चाहिँ उसले न्याय गर्न खोज्दाखेरि मानिसले कहिले पनि निर्दोष साबित गराउन सक्दैन। तर सबै कुराहरू जान्नुहुने हामी देख्दछौँ, सबै कुरा जान्नुहुने, सबै कुराको चाहिँ न्याय गर्नु चाहिँ ख्रीष्ट नै हुनुहुन्छ है। यहाँनिर पावलले पनि त्यही हुनुहुन्छ, मेरो न्याय गर्ने त प्रभु नै हुनुहुन्छ। मानिसले मलाई न्याय गरेर अनि सक्दैन, म चाहिँ निर्दोष साबित हुन सक्दैन अथवा म चाहिँ दोषी प्रमाणित हुन सक्दैन भनेर चाहिँ यहाँनिर पावलले भन्नुभयो। ख्रीष्टको असल सेवकले चाहिँ एक अर्काको न्याय गर्न बल, समय र ज्ञान चाहिँ खर्च गर्दैन है। मानिसहरूले चाहिँ के गर्छ, अरूलाई न्याय गर्नका लागि, अरूलाई चाहिँ इन्साफ गर्नका लागि, न्याय गर्नका लागि, अरूको न्याय गर्नका लागि, अरूलाई चाहिँ पक्ष विपक्षमा अथवा सत्य असत्य छुट्याउनका लागि, न्याय दिनका लागि मानिसहरूले के गरिरहेको पाउँदछौँ भने अनि न्याय गर्नका लागि चाहिँ आफ्नो बल, समय र बुद्धि र ज्ञान चाहिँ खर्च गरिरहेको छ। तर एउटा असल सेवकले, ख्रीष्टको साँचो सेवकले चाहिँ अरूको न्याय गर्दैन। अरूको न्याय गर्नका लागि बल, आफ्नो बल, समय र खर्च अथवा ज्ञानको खर्च गर्दैन है। असल सेवकमा चाहिँ यो हुनुपर्छ कि असल सेवकले चाहिँ मानिसको न्याय गर्नु हुँदैन अथवा एकअर्काले चाहिँ न्याय गर्नु हुँदैन। अनि त्यसको साटो सम्पूर्ण ज्ञान र इन्साफको जिम्मा प्रभु येशूमा सुम्पन्छ है। अनि मानिसको इन्साफ गर्ने, मानिसलाई न्याय दिने काम चाहिँ एउटा असल सेवकले गर्दैन, एक अरूलाई चाहिँ न्याय गर्दैन। असल सेवकले के गर्छ, सबै न्याय इन्साफको काम चाहिँ परमेश्वरमा सुम्पन्छ है। हामी मानिसहरूले मानिसको न्याय गर्न सक्दैन, त्यस कारणले गर्दा असल सेवकले, असल विश्वासीहरूले पनि एक अर्काप्रति दोष देखाएर एक अर्काको चाहिँ इन्साफ गर्ने काम गर्दैन अथवा इन्साफ गर्न, न्याय दिन चाहिँ सकिँदैन। हामीले चाहिँ मानिसको न्याय गर्नुको साटो त्यो हाम्रो समय त्यता फाल्नुको साटो, खर्च गर्नुको साटो, ज्ञानलाई, हाम्रो बुद्धिलाई, त्यहाँनिर बललाई चाहिँ हामीले खर्च गर्नुको साटो चाहिँ सबै न्यायका अनि इन्साफका कुराहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ परमेश्वरमा चाहिँ हामीले सुम्पर्नुपर्छ। जसरी पावलले सबै कुराहरू चाहिँ परमेश्वरलाई सुम्पर्नु भयो, न्याय गर्ने काम चाहिँ न्याय गर्ने चाहिँ प्रभु नै हुनुहुन्छ भनेर जुन प्रकारले सुम्पर्नु भयो, यसरी आज हामी विश्वासीहरू, आज हामी परमेश्वरको जनहरू, हामी परमेश्वरका असल मानिसहरू हौँ। त्यस कारणले हामीले एक अर्काको न्याय गर्नु हुँदैन है। न्याय गर्ने काम हाम्रो होइन। हामीले न्याय गरे तापनि हामीले निर्दोष साबित गर्न सकिँदैन। त्यस कारणले गर्दा न्याय गर्ने काम अनन्तको दिनमा, अन्तको समयमा चाहिँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले परमेश्वरले नै गर्नुहुन्छ यो काम। यो न्याय र इन्साफको काम चाहिँ हामीले परमेश्वरमा सुम्पर्नुपर्छ, परमेश्वरमा राख्नुपर्छ। मानवीय न्यायले चाहिँ मानिसलाई परमेश्वरको दृष्टिमा अनि निर्दोष साबित गर्दैन। हाम्रो मानवीय अथवा मानिसको न्यायले चाहिँ, हामीले गरेको न्यायले चाहिँ मानिसलाई परमेश्वरको दृष्टिमा निर्दोष साबित गर्दैन है। कुनै पनि गल्तीलाई हामीले लुकाएर त्यो मानिसले न्याय गर्दैमा त्यो परमेश्वरको दृष्टिमा चाहिँ त्यो मानिस चाहिँ निर्दोष साबित गर्दैन। परमेश्वरको न्याय र इन्साफमा मात्र यो सम्भव हुन्छ है। परमेश्वरले नै गर्नुहुन्छ को निर्दोष हो, को दोषी हो। त्यो न्याय चाहिँ कस्तो खालको न्याय इन्साफ गर्नुपर्छ त्यो सबै कुराहरू परमेश्वरले गर्नुहुन्छ है। त्यस कारणले गर्दा आज एउटा असल सेवकले, एउटा असल विश्वासीले, एउटा परमेश्वरको जनले चाहिँ एक अर्कालाई चाहिँ न्याय गर्नु हुँदैन है। एउटा असल सेवकले परमेश्वरलाई न्याय गर्नु हुँदैन। अहिलेको समयसम्म हामीले हेर्दै आइरहेका छौँ। अनि पहिलो कुरा एउटा असल ख्रीष्टको साँचो सेवक कस्तो हुनुपर्छ? विश्वासयोग्य भण्डारी हुनुपर्छ। अर्थात् ख्रीष्टको परमेश्वरको रहस्य र ज्ञानमा चाहिँ विश्वासयोग्य भण्डारी हुनुपर्छ। अनि दोस्रो कुरा के हो भन्दाखेरि हामी यहाँनिर पाउँदछौँ अरूको न्याय गर्दैन। एउटा असल सेवकले, एउटा असल विश्वासीले परमेश्वरको नाउँमा अथवा एउटा असल सेवकले चाहिँ अरूको न्याय गर्दैन। एउटा असल सेवकले, एउटा असल विश्वासीले अरूको न्याय गर्दैन। न्याय गर्ने काम परमेश्वरको हो, परमेश्वरको हातमा सुम्पन्छ। अनि हामी तेस्रो नम्बरमा आएका छौँ। तेस्रो बुँदा के छ भन्दाखेरि एउटा असल सेवकले के गर्छ भन्दाखेरि एउटा असल सेवकले, साँचो सेवकले चाहिँ के गर्छ भने धैर्य साथ रहन्छ अथवा धैर्यता साथ जिउँछ है। हामी यो 5 पदमा यो कुराहरू पाउँदछौँ। अनि यहाँ यसरी लेखिएको छ 5 पदमा, यसकारण तोकिएको समयभन्दा अघि न्याय नगर। अथवा यहाँनिर हामीले 3 र 4 पदमा चाहिँ हामीले हेरेका थियौँ कि यहाँनिर एकले अर्काको न्याय नगर। अथवा 5 पदले फेरि के गर्दछ भन्दाखेरि समय नआउन्जेलसम्म, समय आउनु अघि अथवा तोकिएको समय आउनु अघि, हैन, यस कारण भनेर जोडिएको छ। मानिसले मानिसको न्याय गर्न सक्दैन अथवा मानवीय न्यायले चाहिँ मानिसलाई चाहिँ परमेश्वरको दृष्टिमा अनि निर्दोष साबित गर्दैन। न्याय गर्ने काम परमेश्वरको हो, प्रभुले नै न्याय गर्नुहुन्छ। यसकारण अब के गर्नु पर्यो भने तोकिएको समय नआउन्जेलसम्म है, तोकिएको समयभन्दा अघि न्याय नगर। त्यस कारणले हामीले परमेश्वरको सामु अथवा मानिसहरूले चाहिँ हामीले न्याय नगर है। वचनले यही भन्दछ, परमेश्वरको समय आउनु अगाडि चाहिँ हामीले न्याय नगर, न्याय गर्नु हुँदैन है। किनभने यहाँनिर छ प्रभु आउन्जेल पर्ख। हामी चाहिँ के गर्नु पर्यो? मानिसको न्याय हामीले अगाडि नै जान्ने भएर, अगाडि नै बुझ्ने भएर, बुझ्ने ठानेर, जान्ने ठानेर चाहिँ हामीले न्याय गर्नु हुँदैन। किनभने न्याय गर्ने काम चाहिँ परमेश्वरको हो, प्रभुको हो। त्यस कारणले प्रभु नआउन्जेलसम्म, तोकिएको समय नआउन्जेलसम्म चाहिँ हामी पर्खिबस, धैर्यसँग बस है। एउटा असल सेवकले के गर्छ? धैर्य साथ जिउँछ, धैर्य साथ रहन्छ है। यहाँनिर प्रभु आउन्जेल पर्ख, हामी चाहिँ धैर्य साथ बस। किनभने यहाँनिर हामी देख्दछौँ उहाँले अँध्यारोमा लुकेका कुराहरूलाई प्रकाश ल्याउनु हुनेछ र मानिसका हृदयका अभिप्रायहरू प्रकट गरिदिनु हुनेछ। तब हरेक मानिसले परमेश्वरबाट आफ्नो प्रशंसा पाउनेछ। यो न्यायको समयमा अब यसकारण ख्रीष्टको साँचो सेवक धैर्य साथ परमेश्वरको न्यायको समयले चाहिँ पर्खन्छ है। हामी आफ्नो न्याय आफैले पनि गर्न सक्दैन र अरूको न्याय पनि हामीले गर्न सक्दैन। न्याय चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। र यसकारण एउटा असल विश्वासीले, एउटा असल सेवकले, परमेश्वरको जनले चाहिँ के गर्दछ भने धैर्य साथ परमेश्वरको न्यायको दिनलाई चाहिँ न्यायको समयलाई चाहिँ पर्खन्छ, धैर्य साथ जिउँछ। अथवा मानव हृदयभित्र सिर्जना भएका सबै अभिप्राय र विचारहरू चाहिँ जाँचिनेछन्। है, परमेश्वरले चाहिँ हामीभित्र रहेको अभिप्रायहरू, विचारहरू जाँचिनेछन् र प्रकट गरिनेछन्। उहाँले चाहिँ हाम्रो न्याय गर्नुहुनेछ। हामी चाहिँ न्यायको समयलाई चाहिँ हामीले परमेश्वरको न्यायको दिनलाई अथवा न्यायको समयलाई चाहिँ हामीले पर्खनुपर्छ। उहाँले नै हामीभित्र लुकेका अथवा हाम्रो अभिप्रायहरू, भित्री अभिप्रायहरूलाई, विचारहरूलाई परमेश्वरले जाँच्नुहुन्छ र प्रकट गरिनेछन्। तब असल गर्नेले चाहिँ परमेश्वरबाट के पाउनेछन्? प्रशंसा पाउनेछन्। परमेश्वरबाट हामी यहाँनिर परमेश्वरले न्याय गर्नेछन्, तब असल गर्नेले परमेश्वरबाट प्रशंसा पाउनेछन् अनि खराब गर्नेले ईश्वरीय न्यायको सामना गर्नेछन्। है, यसरी चाहिँ हामीले मानिसको न्याय गर्नु हुँदैन, अथवा मानिसको न्यायले चाहिँ परमेश्वरको दृष्टिमा मानिसलाई चाहिँ निर्दोष साबित गर्दैन। त्यस कारणले न्याय गर्ने काम चाहिँ परमेश्वरको हो। हामी चाहिँ धैर्य साथ जिउँ। आज हामी न्यायको लागि मात्र धैर्यता होइन, हामी विश्वासमा चाहिँ धैर्यता साथ हामी जिउँ। हामी हरेक क्रियाकलापहरू गर्छौँ, तर हामी धैर्यता साथ हामी जिउनुपर्छ। है, हामी कुनै पनि कुराहरूमा हामी हतार गर्नु हुँदैन। है, हामीलाई यो संसारमा छौँ, तर संसारमा हुँदाखेरि अथवा हामी संसारमा भएको हुनाले, हामी शरीरमा भएको हुनाले हामीलाई धेरै कुराहरूको आवश्यक पर्न सक्छ। तर हामीले आवश्यक पर्यो भन्दैमा हामी धेरै हतार गर्नु हुँदैन। हामी चाहिँ धैर्यता साथ जिउनुपर्छ। तर तब मात्र हामीलाई परमेश्वरले चाहिँ दिनुहुन्छ। यदि हामीमा धैर्यताको जीवन छैन भने हामी चाहिँ बिग्रिन्छौँ, अथवा हामी चाहिँ हतार गऱ्यौँ भनेदेखि हामीले सोचेको अथवा हामीले पाउनुपर्ने कुराहरू हामीले पाउँदैनौँ। त्यस कारणले म चाहिँ अहिले नै के जान्छु, अहिले नै म स्वर्ग जान्छु, मलाई न्याय गरिदियो भनेर चाहिँ मानिसले हतार गर्छौँ भनेदेखि यो सम्भव छैन। अथवा कुनै पनि मानिसले तिमीले अहिलेसम्म गरेको कुराहरू चाहिँ सबै राम्रो छ, तिमी चाहिँ स्वर्ग जान्छौ, तिमी चाहिँ नर्क जान्छौ भनेर मानिसहरूले जुन प्रकारले न्याय गर्छौँ त्यो चाहिँ असम्भव छ। किनभने यो न्याय गर्ने अथवा मानिसको न्यायले, मानवीय न्यायले चाहिँ परमेश्वरको दृष्टिमा मानिसलाई निर्दोष साबित गर्दैन। परमेश्वरको न्याय र इन्साफ मात्र यो सम्भव छ, परमेश्वरको मात्र यो सम्भव छ। अनि हामी यहाँनिर पाउँदछौँ यसरी चाहिँ जसले चाहिँ असल काम गर्दछ, जसले चाहिँ असल अनि काम गर्दछ, है यहाँनिर हामी पाउँदछौँ जसले अनि तब हरेक मानिसले परमेश्वरबाट आफ्नो प्रशंसा पाउनेछ। है, यहाँनिर हाम्रो हृदय, हाम्रो अभिप्रायहरू, हाम्रो विचारहरू, हाम्रो काम, सबै कुराहरू परमेश्वरले जाँचिनुहुनेछ र हामीलाई चाहिँ प्रकट गर्नुहुनेछ कि जसले चाहिँ असल काम गर्दछ त्यसले चाहिँ परमेश्वरबाट चाहिँ प्रशंसा पाउनेछ, जसले चाहिँ खराब गर्नेले चाहिँ ईश्वरीय न्यायबाट चाहिँ न्यायको सामना चाहिँ गर्नुपर्ने हुन्छ। है, यहाँनिर हामी यही कुराहरू पाउँदछौँ। आज एउटा असल विश्वासीले, एउटा असल परमेश्वरको जनले, एउटा असल सेवकले चाहिँ के गर्नुपर्छ, हामीमा चाहिँ कस्तो हुनुपर्छ, हाम्रो जीवन चाहिँ कस्तो हुनुपर्छ। जब हामी यहाँनिर चाहिँ पावलको जीवनमा, पावलले यो कुराहरू सिकाउनु पर्ने आवश्यक थिएन अथवा यो कुराहरू सिकाइराख्नु पर्ने थिएन। है, यो समयमा पावलको समयमा पावल जस्तै सेवाकाई गर्ने, सुसमाचार प्रचार गर्ने अनि परमेश्वरको राज्यलाई चाहिँ विस्तार गर्ने मानिसहरू धेरै थिए। तर किन चाहिँ पावल एक ख्रीष्टको प्रेरित हुन पुग्यो? अन्त पावल चाहिँ किन असल सेवक हुन गयो भन्दा यी गुणहरू पावलको जीवनमा थियो अथवा परमेश्वरको बोलावट अनुसार पावल चाहिँ एउटा असल सेवक हुन पुग्यो। है, त्यस कारणले गर्दाखेरि पावलले कोरिन्थीका विश्वासीहरूलाई तिमीहरू एक अर्कामा किन यसरी चाहिँ अनि झैझगडा गर्छौ, किन मण्डलीमा चाहिँ विभेद ल्याउँछौ, तिमीहरू किन आत्मिक रूपमा परिपक्व हुनु पर्ने थियो, यतिको समयसम्म वचन सुनेर बुझेर पनि किन अहिलेसम्म अपरिपक्व भयो, तिमीहरू बिचमा चाहिँ किन यो घमण्ड छ, किन एक आपसमा मानिसहरूको न्याय गरेर बस्छौ भनेर कोरिन्थीको मण्डलीलाई चाहिँ यो कुराहरूबाट चाहिँ अब समाधान हुनका लागि, एकतामा राख्नका लागि, यो समस्याबाट चाहिँ वञ्चित हुनका लागि चाहिँ पावलले यो पत्र चाहिँ कोरिन्थीका विश्वासीहरूलाई पठाउनु भयो, है, कोरिन्थीको मण्डलीलाई पठाउनु भयो। आज कोरिन्थीको मण्डलीले मात्र नभइकन आज हामी जसले चाहिँ परमेश्वरमा विश्वास गर्दछ सम्पूर्ण अनि पृथ्वीका मानिसहरूलाई हो। है, त्यस कारणले गर्दा आज हामी एउटा असल सेवक हुन चाहन्छौँ अथवा हामी एउटा असल विश्वासी हुँ भन्छौँ भनेदेखि अथवा म परमेश्वरको असल जन हुँ भनेर हामी छोरा हुँ छोरी हुँ भनेर हामी भन्छौँ भनेदेखि हामीमा चाहिँ यो प्रकारको गुण हुनुपर्छ।
है, पहिलो कुरा हामी के पाउँदछौँ भनेदेखि एउटा असल सेवकमा, एउटा ख्रीष्टको असल सेवकमा, ख्रीष्टको जन्ममा हुनुपर्ने कुरा के हो भन्दाखेरि हामी यहाँनिर पाउँदछौँ है, एउटा विश्वासयोग्य भण्डारी हुनुपर्छ। परमेश्वरको ज्ञान र रहस्य र ज्ञानमा चाहिँ हामी विश्वासयोग्य भण्डारी हुनुपर्छ। दोस्रो कुरा के छ भन्दाखेरि हामी चाहिँ अनि अरूको न्याय गर्नु हुँदैन। हामीले के गर्नु हुँदैन? अरूको न्याय गर्नु हुँदैन। अनि तेस्रो कुरा चाहिँ हामी धैर्यता साथ जिउनुपर्छ। परमेश्वरको न्यायको दिनलाई हामीले पर्खनुपर्छ र धैर्यता साथ हामी जिउनुपर्छ। है, आज हामीले विशेष गरेर यी कुराहरू हामी सिक्न पाउँदछौँ भनेदेखि आज यो कुराहरू सबै कुराहरू हामीले जानिसके बुझिसके पछाडि आज हामी चाहिँ कसरी ख्रीष्टको सेवा गरिरहनु भएको छ त, हामीले चाहिँ कसरी ख्रीष्टको सेवा गरिरहनु भएको छ, यो कुरा चाहिँ आज हामीलाई सोध्न अथवा सोच्न चाहिँ हामीले बाधा अथवा सोच्न चाहिँ बाध्य पुर्याउँदछ। हामीले चाहिँ कसरी ख्रीष्टको सेवा गरिरहेका छौँ, यो हाम्रो लागि प्रश्न छ। अनि त्यसै गरी हामी साँचो सेवक भएर कि आफ्नै चतुराईमा हामी सेवकाई गर्दैछौँ, आफ्नै चतुराईमा हामी ख्रीष्टको सेवा गर्दैछौँ, हामी साँचो सेवक भएर गर्दैछौँ कि हामी आफ्नै चतुराईमा, आफ्नै अनुभवमा, आफ्नै ज्ञानमा हामी सेवा गरिरहेका छौँ, है, हामी विश्वासमा अगाडि बढिरहेका छौँ। यो कुराहरू चाहिँ हाम्रो लागि प्रश्न छ। हामी आफैले चाहिँ यो कुराहरूको उत्तर दिनुपर्ने हुन्छ। है, हामी चाहिँ अब आजको दिनसम्म हामीले जे जसरी परमेश्वरको सेवा गरे तापनि, सेवा गरिए तापनि अबको दिनहरूमा हामी चाहिँ असल तरिकाले एउटा असल छोरा भएर, असल छोरी भएर हामी परमेश्वरको सेवा गर्न सकौँ। र अहिलेको दिनसम्म हामी आफ्नो चतुराईमा, आफ्नो बलमा, आफ्नो बुद्धिमा, आफ्नो अनुभवमा हामीले सेवा गरिरहेका छौँ भनेदेखि अबको दिनमा हामी आफ्नो चतुराईले होइन कि परमेश्वरको साँचो सेवक भएर हामीले सेवा गर्न सकौँ र परमेश्वरको चाहिँ महिमा गर्न सकौँ र हामीले चाहिँ परमेश्वरको मण्डली, ख्रीष्टको मण्डलीको सेवा गर्न र मानिसहरूको, संसारका मानिसहरूको सेवा गर्न सकौँ। यो कुराहरू सेवा गर्नका लागि परमेश्वरले नै हामीलाई सहायता गर्नुहुन्छ। हामी प्रार्थना गर्नेछौँ, हामीलाई पक्कै पनि परमेश्वरले हाम्रो साथमा, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र हामीलाई यो कुराहरू गर्नका लागि, असल मानिस बन्नका लागि, असल विश्वासी बन्नका लागि, असल सेवक बन्नका लागि उहाँले नै हामीलाई सहायता गर्नुहुनेछ। हुन्छ, यो समयमा हामी वचनको सेवालाई यत्तिकै राख्नेछौँ र आउनुहोस् हामी एकसाथ यो वचनलाई मनन गर्दै, हामी आशिषको प्रार्थना गर्दै आजको सङ्गतिलाई हामी।